हामी निर्माण व्यवसायीलाई हाम्रो मन्त्रालयबाट स्थानीय स्तरबाट निरन्तर दबाब आइरहेको होइन, कसरी काम छिटो निकाल्नलाई। तर
होइन, यत्रो बाटो बिग्रेको जिम्मा चाहिँ हामीलाई चाहियो, हामीले जिम्मा लिन्छौँ
पूर्व-पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैना मैना स्थित भाँसिएको घमा खोलाको पुल 15 दिनभित्र मर्मत गरी सवारी आवागमन सुचारू गर्ने निर्माण कम्पनीले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेको छ।
घमा खोला पनि आज 4-5 महिना 6-7 महिना भइसक्यो, के हेर्नुभयो तपाईँ?
ल हेर्नु, सैना मैनाको घमा खोलाले गर्दाखेरि कस्तो बेइज्जत।
नागरिकको स्वास्थ्यमा चाहिँ असर हुने काम, स्वास्थ्य र लिबर्टीमा असर हुने काम आयोजना बन्दाखेरि हुँदै हुन्न भनेर ESI ले भनेको छ। तपाईँहरूले त्यसमा किन ध्यान दिनुभएको छैन?
यो बाटो अन्त छोडेर भए पनि त्यो पुल बनाउन पर्छ कि नै?
शनिबार सैना मैना प्रेस क्लबको आयोजनामा सैना मैनाको सडक सुरक्षा आम नागरिकको गुनासो नामक वृहत अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएका स्थानीयवासीको अगाडि निर्माण कम्पनीले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेको हो।
15 दिनभित्र मर्मत सम्भार गरेर चाहिँ सञ्चालन गर्नलाई म लगाउँछु भनेर उहाँले यहाँबाट प्रतिबद्धता गरिदिनु पर्यो। म उहाँलाई अहिले रिक्वेस्ट गर्छु।
र बाढी ठुलै बाढी आयो भने त 2-4 दिन लेट हुनसक्छ, नत्र भने हामी चाहिँ 15 दिनभित्र काम गरेर देखाउनु।
बेली ब्रिज ल्याउने अथवा राख्ने भनेर यहाँ परिकल्पना गरिएको छैन।
यो चाहिँ आयोजना सङ्घीय सरकारको गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी दायित्व उहाँहरूको हाइवेको भएको हुनाले अरू चाहिँ
बुटवल गोरुसिंगे चन्द्रौटा सडक स्तरोन्नतिको ठेक्का पाएको निर्माण कम्पनीले घमा खोलामा नयाँ पुल निर्माण गर्ने क्रममा वैशाख 22 गते पुरानो पुल भाँसिएपछि अहिले यस राजमार्ग भएर यात्रा गर्ने यात्रुले शास्ति भोग्नु परिरहेको छ। पुल भाँसिएपछि छेउमा बनाएको दुईवटा डाइभर्सन पनि खोलाको बाढीले बगाएपछि सवारी साधन 2 किलोमिटर उत्तरतर्फको यो साँघुरो कल्पट हुँदै जोखिमपूर्ण तरिकाले यात्रा गर्न बाध्य भएका छन्। सँगै जीर्ण बन्दै गएको सामान्य भित्री सडकमा ठुला ठुला सवारी साधन गुड्न थालेपछि सडकको अवस्था झन दयनीय मात्र होइन, स्थानीयवासीको स्वास्थ्यमा समेत प्रत्यक्ष असर पर्न थालेको छ।
धुलो धुवाँ आएछ, बाटो त्यस्तो छ भन्नु भएन, हाम्रो बेइज्जत हुन्छ।
जे जति भन्नुभएको यो स्वाभाविक हो। म आम नागरिकको हिसाबले पनि तपाईँहरूको ठाउँमा भइदिएको भए म यही प्रश्न गर्थेँ र यसको सोल्युसन खोज्थेँ।
यहाँ ब्यानरमा पनि देखाएको छु, दुर्घटनाको मुख्य कारण नै के छ? खाल्डाखुल्डीमा सवारी गएको छ, सडक चाहिँ भत्किएको अवस्थामा छ, सडक चाहिँ को अवस्थाले गर्दा दुर्घटना बढेको भन्ने देख्न पाइन्छ। त्यसकारण
तपाईँले धेरै दुःख पाउनु भएको छ। यताका यो तारहरू झिन्डेका छन्, बालबच्चाहरूलाई अप्ठ्यारो छ, हिँडडुल गर्नेमा चाहिँ सबै चाहिँ हाम्रो कमी कमजोरीहरू छन्।
अझै एक महिना पहिला राखेर 15 दिनमा बन्छ भनेको भए अझै राम्रो हुन्थ्यो, तर अलिकति ढिला त भइसक्यो।
तर त्यो पुल बनेन, किन बनेन? पैसा नआएको कि के भएर रोकिए कि तपाईँहरू किन तात्तिनुहुन्न?
दैनिक रूपमा भारी सवारी साधनको चाप बढ्दा सडक भाँसिने, खाल्डाखुल्डी पर्ने, धुलो उड्ने तथा वर्षायामको समय रहेकाले पनि हिलो हुने समस्या बढ्दै गएको छ। स्थानीयवासीको समस्या र बुटवल गोरुसिंगे चन्द्रौटा सडक स्तरोन्नतिको ठेक्का पाएको निर्माण कम्पनीलाई यथाशक्य छिटो भाँसिएको घमा खोलाको पुल र बुटवल गोरुसिंगे निर्माणमा दबाब सिर्जना गर्न शनिबार सैना मैना प्रेस क्लबले सडक सुरक्षा आम नागरिकको गुनासो नामक वृहत अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रममा बुटवल गोरुसिंगे चन्द्रौटा सडक आयोजनाका प्रतिनिधि, सडक निर्माण ठेक्का पाएको निर्माण कम्पनीका प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि, सैना मैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, जनप्रतिनिधि र उल्लेखनीय रूपमा स्थानीयवासीको उपस्थिति रहेको थियो।
हामी सिटी क्याम्पस बुटवलमा पढ्ने कानुनका विद्यार्थीहरूले 400 जना छन्। 400 जनाले इमेल मार्फत वर्ल्ड ब्याङ्कलाई इमेल पठाउनु भयो भने तपाईँहरूको आयोजना त्यसपछि के हुन्छ? हामीले त्यहाँ चाहिँ चेतावनी पनि दिन चाहन्छौँ।
यो नेपालको करिब करिब आधा भागको गाडीहरू वैकल्पिक बाटोको रूपमा भित्री बाटोबाट सञ्चालन भइरहेको छ।
अरू के भनौँ म, यो सधैँभरि हामीले छोड्यौँ भने त सधैँभरि निरन्तर यो बाटो गइरहेको छ। धेरै कुराहरू, धेरै दिदीबहिनीका छोराछोरी बच्चा बच्चीहरूलाई झडप्प लाग्यो भने यो सुरक्षा निकायले हाम्रा दिदीबहिनीका छोराछोरीलाई खोजी गर्छ त? गर्दैन, चुप्प लाएर बस्ने। हामीले त्यसै छोड्ने होइन, तर किनभने यो निकाय, यो सुरक्षा निकाय, यो सरकारले पनि यो कुन कुन बाटाहरू कहाँ कहाँ के हुन्छ भनेर त्यो नभएर नहिँडेर नबुझेर आफ्नो काम गर्छ भन्ने हो। यो हामीले मानिँदैन, हामीले उम्ला खडाउनै पर्छ, कहाँ जानुपर्छ हामीले जानै पर्छ। यो बाटो हाम्रो अलिअलि साइकल हिँड्ने मात्रै थियो, बल्ल बल्ल गरेको पिच भएको बाटो ध्वस्त भएर रात दिन धुलाले हामीले मास्क बिरामी भएर कतिचोटि धुलो धुवाँ आएछ, बाटो त्यस्तो छ भन्नु भएन, हाम्रो बेइज्जत हुन्छ। तर यस्तै कामले गर्दा दिनदिनै पानी हाल्न पर्छ भन्दा पनि एक ट्याङ्की पानी हालेर अनि त्यसपछि पानी हालेको जस्तो गराउने।
अलि अगाडि त अलि अलि द्रुत गतिमा काम भइरहेको थियो। अहिले काम गर्ने कामदारको कमी भएर हो कि सरकारले अरू केही चिज उपलब्ध गराउनु पर्ने चिज नभएर हो कि अहिले त्यो गर्दा नभएको जस्तो पनि सुनिएन। किन यो बाटो बन्ने क्रम चाहिँ अलि ढिलो भएको छ?
अझै एक महिना पहिला राखेर 15 दिनमा बन्छ भनेको भए अझै राम्रो हुन्थ्यो, तर अलिकति ढिला त भइसक्यो। रातारातमा पुरो बेली ब्रिज बनेर बाटोको निकास भएको हामीले देखिरहेका छौँ। यहाँ किन ढिला सुस्ती भएको हो, यो कारण के हो? यसलाई चाहिने इन्जिनियर साहबले अलिकति चाहिने उत्तर त दिनुभयो, तर सन्तोषजनक अब 15 दिन लाग्छ भन्नुभयो अझै पनि।
तर त्यसको वैकल्पिक बाटो यो पर्साल आदर्श र पुष्पनगर हाट बजारलाई लिएको छ। तर विकल्पमा के गर्ने, बाटो त चलाउन पर्यो। तर सबभन्दा बढी पीडित भनेको पर्साल आदर्श र पुष्पनगर हाट बजार वासी सब दाजुभाइ दिदीबहिनीहरूको मनभित्र निकै पीडा छ। पूर्वाधार मन्त्री हो उहाँ, अब उहाँले हेरेर जानुभयो, त्यो हेरेर गइसकेपछि यो बाटोलाई त तुरुन्त भयो जतिको मेन पावर जति ल्याएर त्यहाँ सञ्चालन गरेर काम गर्न पर्दैन र हामी हेर्न जान्छौँ घमाखोलामा केही सिनको पनि भाँचेका छैनन्, त्यही पिल्लर लगाएका छन्, बसेका छन्, अरू केही पनि काम हुँदैन। अब यो बाटो कहिले बन्ने हो, केही सम्भावनै देखिएको छैन।
सैनो महिनामा अहिले चाहिँ बाटोको समस्याले गर्दाखेरि बुटोल गोरुसिङे सडकले गर्दाखेरि हामी अत्यन्तै मर्कामा छौँ। समस्याहरू सबैजनाबाट आइसकेका छ।
भने अहिलेको अवस्थामा स्थानीय सरकारले चाहिँ हाम्रो क्षेत्राधिकार छैन भनेर बस्नुको औचित्य चाहिँ छ कि छैन? र म यो आयोजनासँग पनि प्रश्न गर्न चाहेँ। मैले ESIA पढेको छु। त्यो ESI भनेको के हो? त्यो बाध्यकारी कानुन हो तपाईँहरूको। ESIA मैले पढेको छु, त्यहाँ कहीँ कतै पनि चारचोटि दिनमा चाहिँ चारचोटि पानी हाल्नुपर्ने कुरा लेखेको छैन, नियमित भनेर लेखेको छ। नियमित भनेको के हो? चारचोटि हो। नियमित भनेको जति आवश्यक छ त त्यति हो। मैले तपाईँहरूलाई हाल्नुहोस् भनेर अनुरोध गरिरहेको छैन यहाँबाट। मैले तपाईँलाई के भन्न चाहन्छु भने म आज यहाँ कालो मास्क लगाएर बिम्बात्मक रूपमा एउटा स्टुडेन्टको हिसाबले पनि म के भनिरहेको छु भने हामीलाई चाहिँ दैनिक 6 महिनादेखि बुटोल जान यति समस्या परिरहेको छ, तपाईँहरूले चाहिँ चारचोटि भनेर जुन कुरा चाहिँ कानुनमा चाहिँ नियमित भनेर चाहिँ तपाईँहरूलाई चाहिँ आवश्यकता अनुसार पानी हाल्न भनेको छ, तपाईँले दिनको चारचोटि भनेर त कानुनलाई त तोड्ने काम गरिरहनु भएको छ। यसमा पनि अलिकति ध्यान जाओस्। मैले हाम्रो निर्माण कानुनी समाजको तर्फबाट उहीँ आयोजनामा बुटोलमा गएर हामीले ध्यान आकर्षण पत्र पनि बुझाएका छौँ। नागरिकको स्वास्थ्यमा चाहिँ असर हुने काम, स्वास्थ्य र लिबर्टीमा असर हुने काम आयोजना बन्दाखेरि हुँदै हुन्न भनेर ESIले भनेको छ। तपाईँहरूले त्यसमा किन ध्यान दिनुभएको छैन? रोड सेफ्टीको कुरा गरौँ। रोड यहाँ तस्बिरमा देख्न सकिरहेको छ, त्यो दुर्घटना नहुनु पर्ने थियो, किन भयो थाहा छ? तपाईँहरूले रोड सेफ्टीमा ध्यान दिनुभएको छैन, ESIमा ध्यान दिनुभएको छैन। हरेक ठाउँ जहाँ खाल्टो हुन्छ त्यहाँ चाहिँ ट्राफिक सिग्नलहरू राख्नुपर्छ भनेको छ। नागरिकको मौलिक अधिकार, नागरिकको लिबर्टी भनेको चाहिँ कुनै मजाक होइन। तपाईँले त्यसलाई एक मिनट पनि, यदि तपाईँहरू सफल सरकार हो, तपाईँ जिम्मेवारी निकाय हो भने तपाईँले एक मिनट पनि त्यसलाई के गर्नु हुँदैन भने नागरिकको लिबर्टी र स्वास्थ्य, नागरिकको सेफ्टीसँग खेलबाड गर्नु हुँदैन। तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति असफल हो।
यहाँ ब्यानरमा पनि देखाएको छु, दुर्घटनाको मुख्य कारण नै के छ? खाल्डाखुल्डीमा सवारी गएको छ, सडक चाहिँ भत्किएको अवस्थामा छ, सडक चाहिँ को अवस्थाले गर्दा दुर्घटना बढेको भन्ने देख्न पाइन्छ। त्यसकारण मैले भन्न खोजेको के हो भने सकभर बेलैमा निर्माण भयो भने अन्य ट्राफिक नियम पालना गराउने कुराहरू, अन्य चाहिँ सावधानी पुर्याउने कुराहरू छँदैछ। प्रथम त निर्माण कुरामा यहाँ सरकारवाला निकाय, सडक चाहिँ निर्माण कम्पनीले ध्यान दिनु पर्यो।
तर प्राविधिकको नाताले भर्खर मेरो पूर्ववक्ता सरले भन्नुभयो कि हामीसँग सबै स्रोत साधन छ, कानुनी व्यवधानले हामीले अड्केका छैनौँ। यी सबै हुँदाखेरि पनि फुल रेस्पोन्सिबिलिटीको अनुसारको चाहिँ डाइभर्सनको लागि चाहिँ काम गर्ने हो भने हामीले स्पष्ट रूपमा चाहिँ 15 डेजमा चाहिँ हामी डाइभर्सन खोल्न सक्छौँ। अब म अलिकति पूर्व इतिहासमा पनि जान खोजेँ। हामीसँग 12वटा पुलहरू चाहिँ अहिले हामी निर्माण क्रममा छौँ। 12वटा पुलमध्ये सबै तपाईँको 28 सालमा बनिएका पुलहरू थिए। त्यसमध्ये हामीले चाहिँ नयाँ पुलहरू, नयाँ 12वटा पुल चाहिँ यसमा मात्रै ठिकै छ सर, म छोटकरीमा भन्न चाहेँ।
सर यो विपद हो, यसमा मात्रै ध्यान दिनु, सबै अरूमा नजानु। यसमा कति टाइम
हामीले 15 दिनभित्र चाहिँ यो डाइभर्सन चाहिँ पूर्ण रूपमा तपाईँहरूले बनाएर चाहिँ हामी दिन्छौँ। हिजोको दिनमा के थियो भन्दाखेरि त्यो डाइभर्सन हजुरहरूले अघि भन्नुभयो कि वैशाख 13 गते चाहिँ पुल चाहिँ हाम्रो कोल्याप्स हुन गयो, त्यसपछि लाग्यो 1-1.5 महिना समयसम्म चाहिँ हामीले तपाईँहरूले चाहेको जस्तो चाहिँ पुल बनाउन नसक्नुमा हामी सबैलाई चाहिँ हामी चाहिँ माफ माग्न चाहन्छौँ। तर भइदियो के सर भन्दाखेरि चाहिँ डाइभर्सन बनाउनुभन्दा पहिला चाहिँ हामी पुलको चाहिँ मिटिगेसन मेजर्स के छ भन्नेमा हामी लाग्यौँ। हल्का रूपमा चाहिँ सेटलमेन्ट भइसकेको थियो। सेटलमेन्ट भइसकेपछि चाहिँ हामी चाहिँ ए अलिकति सेटलमेन्ट भयो, अब यसलाई उडाइदिउँ, डिसमेन्टल गरौँ, नयाँ गरौँ भन्ने स्थितिमा हामी थिएनौँ। पहिलो कुरा चाहिँ हामी पुलका विशेषज्ञ विज्ञलाई पनि बोलाउनु पर्ने हुन्छ। त्यसपछि हामीले विभिन्न निकायबाट चाहिँ विशेषज्ञहरू बोलायौँ, उहाँको भर्सन सुन्यौँ, हामीलाई भर्सन पनि राख्यौँ। सबै गर्ने क्रममा चाहिँ त्यसमा टाइम कन्ज्युमिङ चाहिँ हुने भयो सर। त्यो टाइम कन्ज्युम हुने भएपछि हामीले टोटली डिसमेन्टल पनि गर्न सकेनौँ अथवा त्यो माथि टप्सलाई पनि निकालेर चाहिँ इम्प्लिमेन्ट गर्न पनि सकेनौँ। गर्नुपर्छ भन्ने धारणा भइरहँदा पनि विज्ञबाट चाहिँ एउटा चाहिँ यस्तो चाहिँ एकुरेट डिसिजन नआएसम्म हामीले गर्न नसकेर हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ यता उत्तरतर्फबाट पनि बायाँतर्फ पनि, अब मैले यसमा चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ के भन्नुपर्छ भन्दाखेरि हामी हिल रोडतिर काम गर्ने सिचुएसनमा भइदिएको अल्टरनेटिभ वे नभइदिएको भएदेखि चाहिँ हामीलाई धेरै मार पर्थ्यो। यसमा चाहिँ पश्चिम, उत्तर र दक्षिण दुवैतिर चाहिँ हामीसँग चाहिँ डाइभर्सन रोड अथवा सहायक रोडहरू भएको भएर चाहिँ हामीले भेहिकल अनुगमनको लागि यो मुभमेन्टको लागि चाहिँ हामीले एउटा चाहिँ सहजीकरण पायौँ र यो क्षेत्रका पूर्व पश्चिम हजुरले भन्नुभएको चाहिँ पूर्व पश्चिम क्षेत्रका सबै गाडी घोडाहरू रोकिन पाएन, मान्छेको फ्लोहरू चाहिँ फुल्ली तरिकाले चाहिँ यो अहिले है हामी चलाउँदै गरेको डाइभर्सन भएको नाताले चाहिँ सहज भयो।
जहाँसम्म यो पुल चाहिँ बिग्रिसकेपछि चाहिँ अलि लामो समय चाहिँ भयो। वैशाखको 13 गतेदेखि चाहिँ अवरुद्ध भएको चाहिँ आजसम्म चाहिँ नहुनेमा चाहिँ खास चाहिँ त्यसले गर्दाखेरि धेरै चाहिँ मार चाहिँ स्थानीय तहलाई चाहिँ परेको पनि छ। अर्को पाटो चाहिँ स्थानीय तहले हामीले चाहिँ गाली पनि खाएको छौँ। अब यो चाहिँ आयोजना सङ्घीय सरकारको गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी दायित्व उहाँहरूको हाइवेको भएको हुनाले अरू चाहिँ गाली खाने क्रममा चाहिँ यहाँ वडा अध्यक्षहरू हुनुहुन्छ, अरू जनप्रतिनिधिहरू हुनुहुन्छ, अब नगर प्रमुखज्यू, हामी सबैले चाहिँ गाली खाइरहेछौँ। गाली खाने विषय चाहिँ एउटा पाटो र होला। अब त्यहाँ चाहिँ खास चाहिँ एउटा चाहिँ कहाँनिर चाहिँ कमजोरी भयो भने उहाँहरूले पुरानो पुललाई चाहिँ मर्मत गरेर चाँडै सञ्चालन गर्ने कि अथवा चाहिँ नयाँलाई सञ्चालन गर्ने भन्ने प्रायोरिटीमा चाहिँ उहाँहरू अलिकति दोधारमा पर्नुभयो जस्तो लाग्छ। यद्यपि चाहिँ टेक्निकल्ली उहाँहरूले चाहिँ क्लियर गर्नुहुन्छ, त्यो पाटोमा क्लियर गरेर गएको भए अलिक पुल चाहिँ छिटो बन्थ्यो होला। अब यो पुल चाहिँ रोकिँदाखेरि हाम्रो झन्डै 10 किलोमिटर, उहाँ चाहिँ अघि चाहिँ भन्नुभयो 3 नम्बरमा मात्रै चाहिँ 5 किलोमिटर भन्नुभयो, हाम्रो 10 किलोमिटर चाहिँ सडक चाहिँ उहाँले भन्नुभयो 40-60 बनाएको बाटो चाहिँ सम्पूर्ण क्षति भएको छ। यसलाई चाहिँ मर्मत गर्ने क्रममा पछि चाहिँ यसको निर्माण गर्ने क्रममा नगरपालिकाको तर्फबाट ठुलो धनराशि खर्च हुनेवाला चाहिँ छ। यो एउटा पुलको क्षतिको कारणले गर्दाखेरि पुल चाहिँ समयमा नबन्दाको कारणले हामीले चाहिँ ठुलो चाहिँ क्षति चाहिँ नगरपालिकाले बेहोर्नु पर्ने परेको अवस्था छ। अनि अर्को पाटो चाहिँ यो पुललाई चाहिँ समयमै सम्पन्न गर्नको लागि नगरपालिका तर्फबाट हामीले औपचारिक अनौपचारिक हिसाबले चाहिँ बारम्बार हामीले औपचारिक हिसाबले पत्र पनि काटेका छौँ, अनौपचारिक हिसाबले चाहिँ छलफल पनि गरेका छौँ। बिचमा चाहिँ सङ्घीय सरकारको मन्त्रीज्यू पनि आएर चाहिँ उहाँले निर्देशन दिनुभएको हो छिटो चाहिँ गर्नु भनेर, त्यति गर्दा गर्दै पनि विभिन्न कारणले बन्द गर्न चाहिँ सकेका छैन। र अर्को पाटो चाहिँ अहिले हामीले यो चाहिँ यहाँको यो डाइभर्सनको बाटो पनि अलिक ठुलो पानी आयो भने चाहिँ एक दिन त बिहान चाहिँ गाडी टोटली बन्द गर्नुपर्ने अवस्था भयो। त्योभन्दा माथिको चाहिँ पनि सहज हिसाबले चाहिँ सञ्चालन गर्न सक्ने अवस्था छैन। त्यो हिसाबले यथाशक्य छिटो उहाँले 15 दिन चाहिँ भन्नुभयो। अब त्यो 15 दिन चाहिँ हुने अब यो सबैलाई चाहिँ सुन्नुभएको छ, त्यो 15 दिनमा होस् भन्ने हामीले पनि चाहिँ यहाँ चाहिँ अनुरोध गर्न चाहन्छौँ।
पहिलो कुरा त डाइभर्जन एकदम कमजोर भयो भन्ने कुरा थियो। अब यसमा डाइभर्जन भनेकै खासमा अस्थायी संरचना हो। यो चाहिँ स्थायी चिज छिटोभन्दा छिटो बनाऊ र त्यतिन्जेल चाहिँ अस्थायीबाट केही सवारी साधन पास गरौँ भन्ने हिसाबले बनेको हुन्छ। अब त्यसमा पनि मुख्य कुरो डाइभर्जनको हामीले ठेकदारलाई, निर्माण व्यवसायीलाई छुट्टै पेमेन्ट गरेको छैनौँ, गर्दैनौँ। त्यो कम्प्लिट नितान्त उहाँहरूको खर्चमा बन्ने चिज हो र त्यसको अब जति राम्रो बनाएर टिकेको भए सायद उहाँहरूलाई नै फाइदा हुन्थ्यो, उहाँहरूको खर्च पनि भएको छ त्यसमा र अब पानीले बगाएर लग्यो, उहाँहरूको छोटो समयमा त्यो खर्च खेर गयो। अब फेरि डाइभर्जन बनाउनु परेको भए फेरि खेर जान्थ्यो। अब यसमा मेरो जवाफ यही भयो कि डाइभर्जन अस्थायी संरचना हो, स्थायी संरचना चाहिँ छिटो बनाऊ भन्ने तर्फ सबैको हाम्रो निर्माण व्यवसायी कार्यालय र परामर्शदाताको सबैको त्यसमै नै ध्यान भइरहेको हुन्छ। दोस्रो कुरा यो 15 दिनको कुरा र बेली ब्रिजको कुरा छ। मैले यहाँ स्पष्ट भन्नुपर्छ, हामीले बेली ब्रिज ल्याउने अथवा राख्ने भनेर यहाँ परिकल्पना गरिएको छैन। यो चाहिँ अब यहाँ छलफलको क्रममा केही भ्रम भएको हुनसक्छ, बेली ब्रिज होइन भनेर बुझ्नु होला, किनभने बेली ब्रिज आफैमा ल्याउन पनि त्यति सजिलो छैन। अब सडक विभागमा माथि विभागसँग स्टक छ भने एउटा कुरा भयो, स्टक छैन भने त्यसको खरिद गर्नतिर लाग्न पर्यो, त्यो नै अर्को जटिल भयो। मानव स्टक छ भने पनि ल्याउन पर्यो र ल्याएर राख्नलाई त्यसलाई पनि त दुई साइडमा पिलर चाहियो, अब त्यो पिलर बनाउनु पर्यो फेरि। अब त्यो समयक्रम त त्यसले यति धेरै खान्छ कि त्यो डाइभर्जन अथवा हाम्रो जुन भइरहेको गमा पुल छ त्यो मर्मत नै धेरै छिटो हुनेवाला छ। त्यही भएर हजुरहरूले के बुझ्नु पर्यो भने बेली ब्रिज चाहिँ यहाँ हामीले ल्याउने वा जोड्ने होइन, यो चाहिँ अलिकति यहाँ छलफलको क्रममा उठेको कुरा मात्र हो, बेली ब्रिज आउने होइन। अब 15 दिनको कुरामा चाहिँ मैले यहाँ भन्न चाहेँ, हजुरहरूले पनि भन्नुभयो मन्त्रीज्यूको भिजिट, मन्त्रीज्यूको सचिवालयबाट भिजिट, निकै पटक पटक भिजिटहरू भए र यति दिनमा बन्छ भन्ने कुराहरू आए।
र पछिल्लोपटक खासमा एकदम स्पष्ट भन्नुपर्दा चाहिँ कन्ट्र्याक्टर, निर्माण व्यवसायी, हामी अथवा परामर्शदाता चाहिँ यो कसरी बनाउने भन्नेमा टेक्निकल्ली क्लियर थिएनौँ, किनभने यो इन्जिनियरको पनि अब आफ्नो आफ्नो लेभल भनौँ न हुन्छ, आफ्नो एकदम पुलको विशेषज्ञ विशिष्ट व्यक्तित्वहरू आएर चाहिँ ठ्याक्कै यो गर्ने नभनेसम्म अलि जटिल किसिमले बिग्रिएको पुलहरू चाहिँ हामीले त्यत्तिकै यसो आँखाको भरमा I judgement गरेर भन्न सक्दैनौँ। अब पुलको विशेष विज्ञ आउनुभयो अस्तिको दिन र उहाँले हेर्नुभयो, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर एउटा स्पष्ट निर्देशन ठ्याक्क आइडिया दिनुभएपछि बल्ल यो 15 दिनको कुरा आएको हो। अब पनि 15 दिनमा बनेन भने चाहिँ अब यहाँ निर्माण व्यवसायको प्रतिनिधि यहीँ हुनुहुन्छ। अब यसको हजुर जनताबाट चाहिँ आउने गुनासो पहिला सर्वप्रथम त कार्यालयलाई आउने भयो। अब कार्यालयको प्रतिनिधि म भएँ, मैले दिने निर्देशन परामर्शदाता र निर्माण व्यवसायीलाई हो। म यहीँबाट यही मञ्चबाट के भन्छु भने उहाँले चाहिँ उठेर अब उहाँ आजभन्दा अगाडिसम्म भनौँ अस्तिभन्दा अगाडिसम्म विषय विज्ञ नआउँदासम्म ठ्याक्कै के गर्ने उहाँहरू पनि क्लियर हुनुहुन्न थियो। अब यो गर्ने यो गर्ने यो गर्ने क्लियर भइसक्नुभयो, त्यसको आधारमा 15 दिन भनिएको हो। अब कुनै ठुलो भवितव्य पऱ्यो, एकदम अत्याधिक ठुलो बाढी आयो भन्नु अथवा केही भवितव्य पऱ्यो भन्ने अवस्था बाहेक 15 दिनमा चाहिँ हामी निर्माण गर्छौँ। र अघि एकजना कसले उठाउनु भएको थियो कि लेबर पनि मन्त्रीज्यूले खोजेर ल्याइदिनु पर्ने हो भन्ने किसिमको कुरा गर्नु भएको थियो होइन। अब त्यो चाहिँ निर्माण व्यवसायीले हाम्रो आफ्नो चाहिँ मेटेरियल, इक्विपमेन्ट, लेबर सबै अधिकतम चाहिँ त्यही गमा पुलको 15 दिनभित्र मर्मत सम्भार गरेर चाहिँ सञ्चालन गर्नलाई म लगाउँछु भनेर उहाँले यहाँबाटै प्रतिबद्धता गरिदिनु पर्यो। म उहाँलाई अहिले रिक्वेस्ट गर्छु।
म यस निर्माण व्यवसायीको तर्फबाट म हाइवे इन्जिनियर अनुज केसी बोलिरहेको छु। यो जुन घमा पुलको बारेमा जुन यो कुरा चलिरहेछ, यो सबभन्दा लेटेस्ट अपडेट के भइरहेछ भने हाम्रो सरले पनि भन्नुभयो, यो हाम्रो ब्रिज एक्सपर्टहरू आएर उहाँहरूले कुन तरिकाले अगाडि बढ्नु भनेपछि अनि त्यसको आधारमा हामीले 15 दिन तोकेर हामी अब 15 दिनमा केही न केही एउटा यो मेन पुरानो घमालाई नै रिइन्स्टल गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा त्यही अहिले फाइनल भएको छ। हाम्रो पुरानो पुललाई जुन अहिले जुन भत्किएछ त्यसलाई नै रिइन्स्टल गरेर हामी अगाडि बढ्छौँ।
हेलो,
त्यही त हाम्रो ब्रिज एक्सपर्टहरू जुन ब्रिज एक्सपर्टहरू 2-3 दिन अगाडि हाम्रो सर ब्रिज एक्सपर्टहरू आएर त्यसलाई अब दुईतिरबाट हाम्रो ग्याबिन वाल उठाएर त्यसलाई नै लेयर वाइज कम्प्याक्सन गरेर अगाडि बढेपछि यो केही हुन्न भन्ने अनि जुन तरिकाले हाम्रो ब्रिज एक्सपर्टले जुन सजेसन दिनुभएको छ सायद त्यो 15 दिनभित्र हामीले गर्न सकिन्छ, त्यसले रोकिन्न होला। र बाढी ठुलै बाढी आयो भने त 2-4 दिन लेट हुनसक्छ, नत्र भने हामी चाहिँ 15 दिनभित्र काम गरेर देखाउनु। हामी निर्माण व्यवसायीलाई यो हाम्रो मन्त्रालयबाट स्थानीय स्तरबाट निरन्तर दबाब आइरहेको होइन, कसरी काम छिटो निकाल्नलाई। तर कस्तो भनेपछि यो घमा ब्रिजमा एक्सपर्टहरू नआइकन हाम्रो अलिकति त्यो भएको हुनाले हाम्रो डिले भयो, नत्र भने हामी अब कुन तरिकाले हाम्रो एक्सपर्टहरू आएर भनिदिइसकेपछि अब हामी त्यही आधारमा हामी अगाडि बढ्छौँ। किनकि एक्सपर्टहरूले गर्दा एक्सपर्टहरू अलिकति आउन डिले भएको हुनाले नै अब यो डाइभर्सनले काम नगरेको भए उहाँहरू पनि आउनु थिएन। डाइभर्सनले काम नगरिसकेपछि अब एक्सपर्टहरू आएर कसरी अगाडि बढ्ने भनेको हुनाले त्यसपछि हामी त्यो अनुसार अगाडि बढ्छौँ।
दिनभित्र पक्कै पनि अब पुल पुरानो घमा पुल चाहिँ यथास्थितिमा आएर त्यहीँबाट सवारी साधन चलेको पाउनुहुन्छ होला।